लो श्री प्राणनाथ प्यारे की जय। परमादरणीय सुन्दर साजी, किरन्तन ग्रन्थ प्रकरण 71 चौपाई नम्बर 10 सम्म चिन्तन गऱ्यौँ। भन्नुभयो प्राणनाथजीले, करे इमारत बिस्तकी। मोहम्मद साहेबले भविष्य बोले अनुसार इमारत भनेको घर र ध्रुवलाई भगवानले ध्रुवलोक, यो 14 लोक त छँदै थियो, त्यसमा अर्को एउटा लोक थपिदिनु भयो अरे नि, र ध्रुवलोक बनाएर दिनुभयो अरे क्या। हो, यो चाहिँ के को लागि उदाहरण पहिलेदेखि धरतीमा भन्दा चाहिँ हो, यसरी 28वां कलियुगमा आउने ब्रह्मसृष्टिहरूले अब जड चेतनलाई पनि मुक्ति दिनुपर्ने हुँदा अब यो संसार शास्त्रको हिसाबले कल्की अवतार, बुद्ध अवतार, कल्की अवतारले अर्थात् कुरानको हिसाबले रुअल्लाह इमाम मेहदी आएपछि चाहिँ सबैलाई क्यामत गरिदिन्छन् अर्थात् अखण्ड गरिदिन्छन् भन्ने कुरो थियो। हो, त्यो नयाँ मुक्ति स्थान दिएर चाहिँ सबैलाई मुक्ति गरिदिन्छन् भन्ने चाहिँ भविष्यवाणीकोमा चाहिँ तारतम बानीले चाहिँ के गर्यो त भन्दा त्यो ब्रह्म आत्माहरूको परिचय दिएर, ब्रह्मधामको परिचय दिएर नाशवन्त जीवलाई पनि ब्रह्मसृष्टिको ऐसुनर जुन दुनियाँ थियो बिना अङ्कुर ताए नयाँ अङ्कुर कर के नेचल देख नजर। नेचल भनेको अखण्ड, अखण्ड गरेर कहाँ गरेर भन्दाखेरि अक्षर ब्रह्मको बेहद एरियामा 8 भिस्ताको कुरा आयो र 8 भिस्ता बनाएर दिन्छन् भन्दाखेरि 4 भिस्ता मोहम्मद साहेबले मैले दिइसकेको छु, तर 4 भिस्ता चाहिँ आखिरी मोहम्मद अर्थात् इमाम मेहदी महामती प्राणनाथले आएर दिनुहुन्छ भनेको हौ। त्यो कुरा यहाँनिर ल्याउनु भयो। देवे गवाई आखरको उपर पैगम्बरौँ, गिरो उठाई अदल से वास्ते पैगम्बरौँ, देवे गवाई आखरको उपर मुनकरौँ, करे इमारत भिस्तकी कोसिस सिफत कामिल, देवे खुशखबरी खुदा तिनको जिनके नेक अमल। यसरी चाहिँ महामती प्राणनाथजी आएर चाहिँ के के गर्नुहुन्छ, अर्थात् बुद्ध अवतार आएर के के गर्छन्, कल्की अवतार आएर के गर्छन्, इमाम मेहदी आएर के गर्छन्, रुअल्लाह आएर के गर्छन् भन्ने कुरो चाहिँ शास्त्रमा, कुरानमा, पुराणमा लेखेको रहेछ। हो, त्यही बमोजिम चाहिँ सद्गुरु महाराजले तपस्या गरेर तारतम अवतरण गर्नुभयो, परमधाम छ्याङ्गै भयो, उहाँले प्रवचन सुरु गर्नुभयो, उपदेश सुरु गर्नुभयो। अनि हो राज्यले हृदयमा ब्रह्म आत्माहरूको लागि भनेको कुराहरू सद्गुरुबाट रिपिट भइरह्यो। हो, यसरी ज्ञान हुँदै गर्दा चाहिँ अब सद्गुरु महाराज त बुद्ध अवतार, अब बुद्ध अवतारको बादमा कल्की अवतार आउनु छ। सद्गुरु महाराज रुअल्लाह इमाम मेहदी आउनु बाँकी छ भन्दाखेरि चाहिँ कुरानको हिसाबले इमाम मेहदी र शास्त्र हिसाबले कल्की अवतार चाहिँ महामती प्राणनाथजीलाई सद्गुरु महाराजले घोषित गर्नुभयो। अब सद्गुरु महाराज र महामती प्राणनाथजी एउटै स्वरूप अक्षरातीतको हिसाबले, एउटा उदाउँदै गरेको सूर्य, अर्को मध्य सूर्य जस्तो किरणमा चाहिँ अलिक फरक हुन्छ, नत्र सूर्य चाहिँ त्यही हो। त्यसै गरिकन सद्गुरुको जमानामा श्यामाजी सत्ताले ब्रह्मसृष्टिलाई परमधामको ज्ञान भयो भने अब प्राणनाथजी राज्यको स्वरूप भएर आउँदाखेरि चाहिँ जड चेतनालाई मुक्ति दिने भए। त ब्रह्मसृष्टिलाई त परमधाम परात्म पक्राइहाल्छ, ईश्वरीय सृष्टि अक्षरधामको आफ्नो लक्ष्य तय गर्छन् तारतमद्वारा। तर यो नाशवन्त जीव चाहिँ कहाँ जान्छन् भन्दाखेरि जसरी भक्तलाई कृपा गरेर भगवान्ले ध्रुवलाई ध्रुवलोक दिएका थिए, हो त्यस्तै ती ब्रह्म आत्माहरू संसारमा आएर चाहिँ ती जीवहरूसँग खुसी भएर कि धन्न यो जड चेतनले हामीलाई असजर दुःख अनुभव गरायो, अधिष्ठात्री हामीले यहाँ यिनीहरूको जीवमा बसेर खेल हेर्न पायौँ भनेर चाहिँ ब्रह्मश्रीले बक्सिस दिने क्रममा चाहिँ मोहम्मदले 8 भिस्तको कुरा गरेका रहेछन्। प्राणनाथजीले ठिक्कै भन्नुभयो, हो त्यही हो। उदाहरणको लागि करे इमारत भिस्तकी, भिस्तको अखण्ड घर बनाएर दिन्छन्।
के को आधारमा भन्दा कोसिस, ती जीवहरूले ब्रह्मात्मा चिन्ने कोसिस गरेको आधारमा, अनि ब्रह्मसृष्टिहरूको सिफत महिमा गाएको त्यो महिमा बुझेर, अनि कामिल भनेको योग्य, त्यति गरेर एकदम योग्य भएका ती जीवहरूलाई चाहिँ के गर्छन्, करे इमारत बिस्तकी। अब देवे खुशखबरी खुदा तिनको जिनके नेक अमल। देवे खुशखबरी खुदा तिनको। मोहम्मद साहेबले भन्दैछन् परब्रह्म परमात्मा ब्रह्मले खुदाले खुशखबरी, ल है यसरी ब्रह्मात्मा आउँदैछन् है, जडचन्दनलाई मुक्ति दिन्छन् है भनेर खुशखबरी चाहिँ देवे खुदा तिनको, खुदाले उनीहरूलाई चाहिँ यो समाचार दिन्छन् जिनके नेक अमल, जसको अमल भनेको स्वभाव नेक राम्रो छ, अर्थात् जो सात्विक मेहनती आत्माहरू छन्, रूहहरू छन्, तिनीहरू खुदाले तिनीहरूलाई सन्देश दिन्छन्। अर्थात् महामती प्राणनाथजी भन्दै हुन्छ, तिमीहरू मुनकरो नमान्नेहरू नमान, तर मान्नेलाई चाहिँ खुदाले सन्देश दिएकै हो भनेर चाहिँ यसरी प्राणनाथजीले प्रस्ट्याउनु भयो। मोहम्मदले भनेको भविष्यवाणीलाई प्राणनाथजीले प्रत्यक्ष गरेर देखाउनु भयो। र चौपाई नम्बर 8 मा लोक जिमी आसमान के साफ जो करसी सब। 7 नम्बरमा यही गिरो इस्लाम की खडिया तले अरस। र त्यो एउटा जमात ब्रह्मसृष्टिको आउने खेलमा आउने विषयमा चाहिँ शास्त्रहरूमा अलिक इन्डाइरेक्ट छ, परोक्ष भाषा नै छ, तर कुरानमा चाहिँ प्रत्यक्षै बोलेको रहेछन् हो, स्पष्टै रूपमा। राज्यको कृपा त्यस्तो। त्यसले गर्दाखेरि यहाँ कुरानको कुरा ल्याएर भन्नुभयो यही गिरो इस्लाम की, यही जो मोहम्मदले भनेको 1000 साल बादमा आउने मोमिन जमात चाहिँ यही चाहिँ गिरो इस्लाम, साँच्चै धर्मको खम्बाहरू चाहिँ यी नै हुन् को परमधामका आत्माहरू भनेर मोमिनहरू भन्दा रहेछन् मोहम्मदले चाहिँ। अनि खडिया तले अरस, ये म गएको 1000 साल बादमा आउने त्यो ब्रह्मात्मा सुर्ताहरू, आहा, उनीहरू खडिया तले अरस, उनीहरूको त परात्मै अरसमा छ। अनि यो खेलमा आएर पनि हेर्नु र आफ्नो लक्ष्य बिर्सिँदैनन्, त्यस्ता आत्माहरू आउँदछन् है। या दुनियाँ दिनेमै सबमै यिनको जस। यसरी चाहे हिन्दू पक्षमा होस्, कुरानमा होस् या पुराणमा होस्, तर ती आत्माहरूको महिमा चाहिँ गाएकै छ। सबमै तिनी यिनको जस, जस भनेको यस गाएको भने यसरी ब्रह्म सृष्टिहरू आउने र उनीहरूको प्रतापले सृष्टिलाई शीतल मिल्ने, सृष्टिले मुक्ति पाउने, जडचेतनले मुक्ति पाउने, आठ विस्तारको कुराहरू यो सबै कुरानमा त्यसरी बताएको रहेछ भनेर प्राणनाथजीले पाउनुभयो। लोक जिमी आसमान के साफ जो करसी सबै, यो जमात जब ब्रह्मसृष्टिको जमात आउँछ नि, मोहम्मदले 1000 साल पहिला भनेको भविष्यवाणीलाई प्राणनाथजीले रिपिट गर्दैन चाहिँ। लोक जिमी आसमान के जमिनका जीवात्माहरू, लोक आसमानका देवताहरूलाई पनि साफ करसी। कसरी भन्दा अब्रह्मलाई ब्रह्म मानिरहेको थिए, त्यसले गर्दा उनीहरूको हृदय विकार भइरहेको थियो। तर अब अक्षरातीत परब्रह्मको सही परिचय दिएर, सृष्टिको कार्यकारण महाकारण सही परिचय दिएर र तीन सृष्टिको पुरा खुलासा गरेर सपना जीवलाई पनि अब जगाउने जुन क्रम छ, अब जबसम्म ब्रह्मसृष्टिको ज्ञान तिमीहरूले पाउँदैनौ तिमीहरू सत्य हुँदैनौ, किनभने ब्रह्मसृष्टि ब्रह्मात्माहरूको ज्ञान नै सच्चा ज्ञान भएर उनको जोस आवेशले तिमीहरूमाथि तिमीहरू अखण्ड हुने हौ। यसरी स्पष्ट बताइदिने स्वरूप लोक जिमी आसमान के साफ जो करसी सब, सबको हृदयमा यी शास्त्रको भविष्यवाणीहरूप्रति शङ्का थियो, शङ्कारूपी विकार थियो, त्यो पनि साफ भयो। अर्को कुरो अब्रह्मलाई ब्रह्म मानिरहेको थियो, त्यो पनि सही ब्रह्मको एड्रेस पाए, त्यसले गर्दा त्यो पनि खुसी भए, त्यो पनि के भयो, पवित्र भयो। यसरी चाहिँ लोक जिमी आसमान के साफ जो करेसी सब भनेर भविष्यवाणी भनेको थियो, जस्तो भनेको थियो त्यस्तै साफ भयो। कसरी? अक्षरातीत जाहेर गरेर। बुझेर कि इन गिरोह कि यो जमातको बडपन त के बताउँ, ऐसी देखि न सुनी कब।
सबैले भागवत धुन्धुकारी प्रहलादहरू भक्त सबै भक्तको नाम सुनेको छन्, हजारौँ बार सुनिरहेको। तर यो सुनियो वाणी सुहागिनी होती जो अकथ अगम सो बितक कहूँ तुमको उडजासी सब भरम, यो अकथ कहानी चाहिँ कसैले पनि अहिलेसम्म नदेखी नसुनी, त्यो परमधाम न कसैले देखेका थिए न त्यसको विषयमा कसैले सुनेकै थिए। तर अब सुनेको रहेछन् भन्ने भनेको अक्षर उत्तम पुरुष जस्तो भयो, तर सुन्दा सुनेको बुझेका थिएनन्, तारतम्य ल्याएर बुझाइदियो। यो कारणले क्षर पुरुष हो, यो कारणले अक्षर पुरुष हो र यो कारणले परमधामको ब्रह्म परमधाम हो भनेर चाहिँ साफ जो करसी सब भविष्यवाणी भनेको थिए त्यो भयो। बुजुर्गी इन गिरोगी ऐसी देखिन सुनि कब गिरो उठाई अदल से। यसरी अदल भनेको न्याय। अब गिरो उठाई अदल से न्याय गरेर त्यो ब्रह्म सृष्टिको जमात उड्छन् सुरतामा, ईश्वरीको जमात उड्छन् हकिकतको मतलब मार्फत पाएर। अब यो जीवहरू चाहिँ बिस्तारै उठ्दै जान्छन्। त्यसलाई गिरो उठाई अदल से न्याय गरेर ब्रह्म सृष्टिहरूलाई न्याय कस्तो भन्दा ब्रह्म सृष्टिको हातमा मुक्ति छ, दिया तुम्हारा पावे दुनियाँ चौधे तबक, जस्तो जस्तो ब्रह्म सृष्टिमाथि आस्था राखे त्यस्तै त्यस्तै न्याय दिएर चाहिँ गिरो उठाई ब्रह्म सृष्टि जमात उठाई परमधाममा जानेछन्, ईश्वरी सृष्टि उठाई अक्षरधाममा जानेछन्, जीव सृष्टि उठाई भिस्तमा जानेछन्। यसरी तिनौँ सृष्टि गिरोलाई उठाई अदल से न्याय गरेर। के न्याय? ब्रह्म सृष्टिहरूले परमधाम भुल्दैन भनेका थिए, माया देखाएर जग्गा भुल्यौँ भुल्यौँ भन्ने हारे हारे कौँ बार हराएर भए पनि उठाउनेछन्। ईश्वरीहरू रखपारू हो कारण ब्रह्मसृष्टिको रक्षाको लागि आए, मद्दतको लागि आएका छन्, उनीहरू त्यो अनुसारले जागे ज्ञानले। अब जीवहरू चाहिँ कर्म शुद्ध गरेर ब्रह्मसृष्टिको रहनीमा हिँड्ने प्रयास गरेर अनि यसरी वास्ते पैगम्बरौँ मेरो उठाइ अदल से वास्ते पैगम्बरौँ। यी पैगम्बरहरू आएर जुन भविष्यवाणी बोलेका थिए उनीहरूको सम्मानको लागि उनीहरूको भविष्यवाणी पनि त पुरा हुनु पर्यो र उनीहरूको भविष्यवाणी पनि पुरा भएन भने, उनीहरूको भविष्यवाणी पुरा भएन त पैगम्बर झुटो हुन्छ नि त। तर पैगम्बरौँको पनि झुटा साबित गर्नु छैन, वास्तै पैगम्बरहरूको लागि पनि ठुलो सन्देश उनीहरूको लागि भविष्यवाणीको पुरा गर्नलाई। देवे गवाई आखरको उपर मुनकरौँ। त्यो पैगम्बरहरूले आखरमा आउने 10औं 11औं सदीमा आउने पुरुषको महान भनेका थिए, 28औं कलियुगमा आउने बुद्ध अवतार कल्की अवतार महान भनेका थिए। हो त्यो पनि देवे गवाई आखरको उपर मुनकरौँ। मुनकरौँ भनेको नमान्ने नास्तिकहरूलाई। जस्तो मोहम्मदको समयमा भविष्यवाणी बोले त्यति बेलाको नास्तिकहरूले पत्याएनन्। हो तिनीहरू नपत्याएको पनि अब चाहिँ काम गरेर देखाए पत्याउनु पर्यो। त्यो जीवहरू त अब पनि घुमिरहेछन्। तर त्यो मुनकर नास्तिकहरूलाई गवाही दिनको निम्ति यसरी ब्रह्मसृष्टिको जमातले ब्रह्मसृष्टिको जमातमा खेलको उठ्नुको हात यस्तो प्रकारले चाहिँ सृष्टिको वाइन्ड अप गर्दै हुन्छ चौपाईमा। त्यति गरेर चौपाई नम्बर 11 मा चाहिँ अब हिजोको अलिकति रिक्याप गरिदिनु हजुरको दिमागमा फ्रेस भयो। करे इमारत भिस्तकी मैले भविष्यवाणीको उदाहरण राष्ट्रिय राज्यले दिएको ध्रुवलाई ध्रुवलोक दिएको छ नै उदाहरणको लागि। त्यस्तै किन दिएको भन्दा यो कुरो बुझुन् कि जब ब्रह्मसृष्टि आएर जीवलाई मुक्ति स्थान दिने कुरा छ हो, त्यो चाहिँ करे इमारत भिस्तकी कोसिस सिफत कामिल देवे खुसखबरी। कोसिस मेहनत गरेर, सिफत मेहनत कस्तो भन्दा जीवले परमधाम मान्दै मान्दैन, तर उसलाई सम्झाएर अनेक प्रकारको भयङ्कर बानी फ्याँकेर कोसिस गरेर सिफत कामिल उनीहरूको महिमा ब्रह्मसृष्टिको महिमा सुन्न लगाएर अनि उनै जीवहरूलाई पनि कोसिस गराएर, झुठेले कहाँ सच्चा पचाउन सक्छ, तर थोडा थोडा अलिअलि गर्दै भए पनि दिएर कामिल योग्य बनाएर भिस्तामा लाने। देवे खुसखबरी खुदा तिनको जिनके नेक अमल। त खुदा खुसखबरी राम्रो सन्देश दिन्छन् तिनको जिनके नेक अमल, जसको चाहिँ अमल शुद्ध पवित्र छ भनेपछि ल हे खुसखबरी, तिमीहरूलाई मुक्ति दिने क्रममा आयो है समय, अब यो खुसखबरी, अब यो ब्रह्मसृष्टि आएका छन्, उनीहरूको चरण पक्रियो भने तिमीहरूको उद्धार छ भनेर चाहिँ खुसखबरी सबैलाई दिने भने मोहम्मदको माध्यमबाट ला इलाहा इल्लल्लाह गरेर खुसखबरी सन्देश फ्याँकिरहेका छन्। सद्गुरुले दिएको खुसखबरी सबै सबै। चौपाई नम्बर 11 मा भन्नुभयो, गिरो बनी असराइल जित मोहम्मद पैगम्बर जिन कौलक मकसुद सबनके सो बिच हिन आखर। अब कुरानको अलिकति ब्याकग्राउन्ड लिउँ, जस्तो अर्जुनलाई तेरो वंशज के हो हेर, वंशको याद गर भनेपछि परीक्षितलाई त कुन वंशको, तँ पाण्डव वंशको मामुली हो भन्ने जाति स्मरण गराएको जस्तै रामचन्द्र कुन घरानाको, श्रीकृष्ण कुन घरानाको भनेर हामीले पौराणिक ज्ञानहरूमा हृदयमा छ। हो त्यस्तै कुरानमा चाहिँ पैगम्बरहरूको लाइनमा असराइल पैगम्बरको लाइनमा चाहिँ आस्तिक परमात्मामा भर पर्ने, परमात्माको नाममा जिउने हो त्यस्ता खाले असराइलको जमातमा रहेछ। बनी भनेको वंश, सन्तान, छोरो। त गिरो बनी असराइल, बनी असराइलको जमातमा, उनको छोरोको जमातमा भनेर चाहिँ जित मोहम्मद पैगम्बर भनेको पैगम्बर चाहिँ कसको खानदानमा आएको भन्दाखेरि अजराइलको वंशजमा। ए अजराइलको वंशमा धेरै राजाहरू जो भए सबै धार्मिक भयो भनेर चाहिँ भन्छ नि त। संसारमा फल्ना राजाको चाहिँ उनको कुलमा चाहिँ फल्ना फल्ना सन्त भए भन्छ भन्दैन हो। त्यस्तै कुरानमा अजराइलको कुलमा चाहिँ मोहम्मद आएका रहेछन् क्या, पहिलेदेखि नै एउटा नाम चलेकै वंशजमा रहेछ। अब जिन मोहम्मद पैगम्बर जहाँ मोहम्मद पैगम्बर आए, जिन कौल मकसुद सबनके सो बिचै हिन आखर। अब मोहम्मदले चाहिँ भविष्यवाणी बोले, अजराइलको वंशजमा आउने मोहम्मदले जिन कौल जसले वचन मकसुद शान्ति सबनेको सबलाई शान्ति हुने उनले चाहिँ शब्द बोले। सबै संसारमा अशान्ति अशान्ति फैलेकोमा उनले चाहिँ शान्ति के गरे, शान्ति भन्दा चाहिँ देवे खुसखबरी खुदाको। त्यो ब्रह्म आत्माहरूले चाहिँ अब खुसखबरी, खुदाको खुसखबरी सुनाउँछन् है। जिनके नेक अमल, उनीहरूको आफ्नै पनि राम्रो आचरण छ, परम प्रेमको परिवार हुन् र अरूलाई पनि जो चाहिँ परमात्माको योग्य छन् तिनीहरूलाई सुनाउँछन् है खुसखबरी। हो त्यो खुसखबरी सुनाउने बनी वंशज चाहिँ को भन्दाखेरि पहिला अजराइलको वंशजमा धेरै आएका थिए। हो त्यसै गरेका सद्गुरु देवचन्द्रजी महाराज अजराइलको वंशजमा परे जित मोहम्मद पैगम्बर। त अजराइलको वंशजमा आउँदाखेरि मोहम्मद साहेब जो भए, मोहम्मद साहेब खाले आफै त के हो, यहुदी नै हो। त त्यो वंशजमा चाहिँ मुसा पैगम्बरहरू सबै त्यसै वंशजमा भए र पहिला त उनी पनि यहुदी नै हुन्। को मोहम्मद पछि खुदाले सन्देश दिएपछि पो त कलमा ल्याएपछि उनीहरूले एउटा मुस्लिम जमात खडा गरे त, नत्र सबै यहुदी नै हो। त्यसले गर्दाखेरि जिन कौल मकसुद सबनके सो बिचैन आखर, जसको वचनले भनेको तारतम बानीद्वारा लक्ष्यद्वारा शान्ति मिल्ने सो बिचैन आखर, उनी चाहिँ यो आखरको समयमा आए आउँछन् भनेका थिए, आए इमाम मेहदी भएर। अब ती ब्रह्मश्रेष्ठहरू आयो, साल 900 मास 9 हुए रसुलको जब रुअल्ला मिसल गाजियो मोमिन उतरे तब, त एक दुईजना होइन है मोमिनहरू उतरे। अब के भयो, मोहम्मदले भनेको रहेछ म गएको 1000 साल बादमा चाहिँ जब त्यो मोमिनहरू आउँदाखेरि चाहिँ एकदम गुरुहरूको गाउँ हुन्छ भनेको थियो क्या, सबै गुरु हुन्छ नि यहाँनिर भन्दाखेरि चाहिँ मुलुक हुवा नबियानाका, नबीहरूको मुलुक हुन्छ होइन, गुरु गुरु हुन्छन् त्यहाँनिर। भनेको के भन्दा जाको मिले तारतम सोही गरे प्रकाश, जसको तारतम हो त्यही गुरु भइहाल्यो नि। अब जाको मिले तारतम भनेको जसले तारतम सम्झाउनु सक्छ त्यो चाहिँ के हुन्छ, उसले प्रकाश गर्न सक्छ। भनेपछि गिरो भनेपछि मोहम्मदले भनेको कुरो ठिकै हो। मुलुक वा नबियनको सब तारतम होल्डरहरू के भए? धरतीको लागि गुरु भए। आखर हिन्दुओं के दरमियान। तर मोहम्मदले के भनेछन् भन्दा त्यो आखिरी पैगम्बर आउँछन् म गएको 1000 सालमा, तर बादलको पछि आउँछन् भन्ने पनि थियो। बादलको पछि भनेको बुर्कामाथि आउँछन् भनेका थिए। बुर्का हाल्नु, बादलको पछि आउनु भन्ने कुरो के रहेछ भन्दा अब म जुन अजराइलको वंशजमा आएको मोहम्मद चाहिँ म अन्तिम हो, तर अब आउने इमाम मेहदी चाहिँ बुर्कामा आउँछ भनेको हिन्दू जेनेरेसनमा आउँछ, ऊ चाहिँ हिन्दूमा आउँछ, बिहाइन्ड the climate आउँछ भनेको थियो। उनीहरूले चाहिँ बादलको पछि बादल जाहेरी बादल हेरे त तुम्हारे खिल्केमा नै आएंगे भनेको थियो। कुन खिल्केमा आउँछन् त भन्दाखेरि यो हिन्दूहरूको बिचमा आउँछन् भनेको थियो। मुलुक वा नबियनका त ब्रह्मशिष्यहरू कहाँ आए? हिन्दूमा आए। आखर हिन्दुओं के दरम्यान, हिन्दूहरूकै बिचमा आखर पैगम्बर महामती प्राणनाथजी आउनुभयो मोहम्मद साहेबले भविष्य बोले अनुसार। गिरो भेष फकिरौँ मे, अहो यिनीहरूको जमात फकिरको जमात हुन्छ भनेको थिए। उदयपुर मन्दसोरतिर पुरै फकिरी जमात 5000 भए। त्यसले गर्दा अब यसो मुलुकको वा 5000को जमात गाउँमा छाप छाप्ती अक्षरातीत की जय, परब्रह्म की जय, रस अजिम की जय भन्दै हिँड्दाखेरि थर्केन त नि। मुलुकको वा नबियनका गुरुहरूको गाउँ भयो। गिरो भेष फकिरों में पातशाह मोहम्मद परवाना। बस अब चाहिँ पातशाह भनेको बादशाह, अब कसको बादशाही चल्ने भयो? मोहम्मदको बादशाह। तर कुन मोहम्मद यो चाहिँ कुरो भएन फेरि भन्दाखेरि आखिरी मोहम्मद 11वीं सदीमा आउँदैछ। म त अहिले मोहम्मदमा त, तर आखिरी मोहम्मद आउँदैछ जो चाहिँ अमृत स्वरूप खुदाको स्वरूप हुन्छ भनेर चाहिँ मोहम्मदले भविष्य बोलेका थिए। तर ती वर्तमानहरूले के गरे? मोहम्मद मोहम्मद भने यही मोहम्मद, मोहम्मदले बोलेको भविष्य तिनीहरूले बुझेनन्, न त त्यस्ता कर्मकाण्ड शरीयतमा डुब्ने थिएनन्, कुरै बुझेनन्। गिरो भेष फकिरों में पातशाह मोहम्मद परवान। अब उनको यो आत्मा परमात्मा मुक्तिको चाहिँ पातशाह अब यिनको आत्मा आउँछ भनेको आखिरी मोहम्मद। मोहम्मदले भनेको छ नि त 1000 साल बाद गएपछि खुदा आउँछन् भनेपछि हो, उनको लागि चाहिँ अहमद कहलाया श्याम, उनको नाम अहमद टाइटल पनि छ। ए गिरो भेष फकिरों में पातशाह मोहम्मद द परवाना। अब आखिर हिन्दुओं के दरमियान यो कुरो त सारा हिन्दूले सम्झने हो भने पनि प्राणनाथजी त्यसो दोषी ठेउराउने थिए। प्राणनाथजी के भन्दै हुन्छ, मोहम्मद तिमीहरूको समाजमा आयो, तर मोहम्मदले बोलेको भविष्यवाणी चाहिँ हिन्दूमा भएको छ नि त। त्यसले गर्दा हिन्दू लाई लाई लिल्लाले हुँदैन मुक्ति। अब क्षर अक्षर उत्तम पुरुष भन्ने गीताको मन्त्रले मात्रै मुक्ति हुन्छ। त्यो हिन्दूको हातमा चाहिँ मुक्ति छ, तिमीहरू मुसलमानमा मुक्ति छैन, तिमीहरूको कलमाको क्रममा सक्यो। अब हिन्दूमा आउँछ, 11औँ सदीमा आउँछ भनेको आयो कि आएन, छानबिन गर भनेर प्राणनाथजीले हल्ला गर्नुहुन्छ। औरङ्गजेब चाहिँ आएको भने इमाम आज त कसैको केही चल्दैन भनेर ऊ चाहिँ तरवार बोक्छ। प्राणनाथजी भन्नुहुन्छ त्यो तरवार बोक्ने होइन जाहेरी तरवार, यहाँनिर इलम लुदनी भनेको तारतम्य ज्ञानको तरवार हो। ज्ञानको तरवार निशङ्क हुने शक्ति हुन्छ उसकोमा, त्यो जाहेरी शक्ति होइन, उसकोमा अध्यात्मको बातिनी शक्ति हो भनेर मोमिनहरूद्वारा प्राणनाथजी कहलाउनुहुन्छ, सुन्नै मान्दैन। यसरी चाहिँ प्राणनाथजीले त्यो मोहम्मदले भनेको भविष्यवाणी चाहिँ हिन्दूमा भयो र तिमीहरूको इमाम मेहदी आइसक्यो हिन्दूमा, अब हिन्दूको शरणमा आयो भने मात्रै तिमीहरूको मुक्ति छ भन्ने प्राणनाथजीको आवाज न त्यति बेलाकोहरूले सुने न अहिलेकोहरूले सुन्दैछन्। नभए प्राणनाथजीले चाहिँ त्यो कुरानको कुरा ल्यायो भन्दैमा कुरान बोकेर हिँड्नु भनेको होइन। कुरानमा चाहिँ असली जुन इमाम मेहदी ऊ चाहिँ कहाँ अवतरण हुँदैछ यो हो, यो कुरो चाहिँ बिहाइन्ड the cloud बाइबलमा भनेको चाहिँ हिन्दूको आत्मा चाहिँ अब सबैको आत्माको मुख हिन्दू भनेको अब वैदिक फिलोसफीमा आउने जुन बुद्ध अवतार र कल्की अवतारले चाहिँ अक्षरातीत जाहेर गर्ने कुरा हो। मायने रुजु सब इनसे तौरेत दै है जित, हो त पहचान खुदाए कि इन गिरौँ कि सोबत। अब मायने अर्थ रुजु एकदम पवित्र, अर्थ चाहिँ सबै नसे सच्चा अर्थ, पवित्र अर्थ कुरानको पुराणको चाहिँ यो जमातमा हुन्छ है। यो ब्रह्मसृष्टिको जमात आएपछि मात्रै शास्त्रको सही अर्थ लाग्छ है। तौरेत है दै है जित, जहाँ तौरेत दिएको छ भनेको, तौरेत भनेको रास भनेको अन्जिल रास किताब, जम्बुर भनेको प्रकाश किताब, अन्जिर जम्बुर प्रकाश, तौरेत कलश अनि कुरान सनन्द। त्यो चार किताब मुक्ति दिएका, चार किताब रद्द गरेका भनेको थियो मोहम्मदले। त्यो पहिलावटा चार किताब रद्द गरेर त्यहाँको खासियत, जहाँको जुन निचोड छ यी रास प्रकाश र कलश सनन्द ग्रन्थमा आयो। त्यसले गर्दा यहाँ भन्नुभयो मायाने रुजु सब इनसे तौरेत दै है जित, अर्थात् कलश ग्रन्थ जहाँ आयो। तौरेत भनेको मुसाले दिएको, मुसा पैगम्बरले दिएको ज्ञान तौरेत पनि कलश ग्रन्थमा आयो। किनभने त्यहाँ मुहम्मदले मुसाले एकै ब्रह्म एक ब्रह्म भनेको छ, कलशले एक ब्रह्म देखाएको छ र त्यो प्राणनाथजीले त्यो मुसाले दिएको ज्ञान चाहिँ कलशमा आयो भनेर तौरेत। र मोहम्मदले भने तौरेत फेरि उत्रिन्छ, प्राणनाथजीले भने तौरेत फेरि उत्रिन्छ भनेको मुसा पैगम्बर पहिलेदेखिको पैगम्बर 1.25 लाख पैगम्बरहरूले मोहम्मदमा, मोहम्मदले महामती प्राणनाथजीमा, त्यसो भए सबै पैगम्बर आयो कि आएन महामती प्राणनाथजीमा? हो, त्यो मुसा पैगम्बरको ज्ञान पनि कलश ग्रन्थमा आयो भनेको हो। त पहिचान खुदा है कि हो। यो आखिरी मोहम्मद महामती प्राणनाथजी आएपछि चाहिँ अनि दुधको दुध पानीको पानी भएर चाहिँ हो त पहिचान खुदा है कि यिन गिरौँ कि सोबत। यो ब्रह्मसृष्टिको सत्सङ्गले मात्रै ब्रह्मसृष्टिको सङ्गत गर्यो भने चाहिँ खुदासँग परिचय हुन्छ, उत्तम पुरुषसँग, अरस अजिमसँग, नत्र भनेदेखि चाहिँ निराकार साकार हुँदै संसारमै घुमिरहन्छन्, यो बन्धनबाट निक्लिन सक्दैन है। त्यो मुक्त देशी ब्रह्माण्डको आए ब्रह्मात्मा सत हो त पहिचान खुदा है कि यिन गिरौँ कि सोबत। बरसे बयान राहावतनी कै सुरत मेह इस्लाम। यसरी चाहिँ मोहम्मदले भनेका भविष्यवाणीहरू बरसे बयान, अब बयान भनेको अर्थ धामका वर्णनहरू उत्रिन्छन् है, राहावतनी परमधामको बाटो उत्रिन्छ है भनेका थिए। सोही नै सद्गुरु प्राणनाथजीद्वारा त्यो परमधामको बयान भयो। कही सुरत मेह इस्लाम, त्यो स्वरूप त मेह भनेको बादल जस्तो, बादल भनेको पानी बर्सिने बादल भनेको बानी उत्रिने बादल, त्यो परमधामको सन्देश आउने बादल रूप भनेर त्यस्ता लक्षणका कुराहरू गरे। सुरत भनेको स्वरूप, बादल स्वरूप भनेको पानी बर्सिने बादल, त्यो उड्ने बादल होइन, भनेको परमधामको प्रेम वर्षाउने त्यस्तो मेह रूप इस्लाम धर्मका खासै आत्मा सुरत चाहिँ धर्मका स्वरूप भएर आउने चाहिँ मेह, ज्ञानको वर्षात वर्षाउने। गिरे भुने मुर्गा आसमान से बनी असराइल परा तमाम, असराइलको बनी उसको वंशजमा चाहिँ जब मुसा पैगम्बर जब हारुन फेरुनको जुन फेरुन राजाले अत्याचार गरेको बेला मुसा पैगम्बरले खुदासँग आग्रह गरेर चाहिँ मेरो वंशजलाई बचाउनुहोस्, मलाई एउटा साथी दिनुहोस्, मलाई एउटा भाइ दिनुहोस्, म यो फेरुनसँग म लड्छु भनेको बेला चाहिँ अब सबै फौजलाई त्यसले हारुनले फेरुनले चाहिँ सबै घेराउमा डाल्यो। अनि जसरी गोवर्धन पर्वतलाई पानी परेर इन्द्रले डुबाएको जस्तै श्रीकृष्णले गोवर्धन उठाएर बचाए। त्यसै गरी नै त्यति बेला के भन्छ भुने मुर्गे भनेको खानेकुरो, त्यो मुर्गा त्यहाँको राष्ट्रिय त्यति बेलाको पक्षी भएकोले गर्दाखेरि भुटेको मुर्गा भनेर सङ्केत गर्यो भने, तर खानेकुरो एकदम पौष्टिक आहारहरू चाहिँ खुदाले मुसा पैगम्बरले आफ्नो चमत्कारबाट झारेर आकाशबाट त्यस्तो दिव्य भोजन झारेर चाहिँ आफ्नो फौजलाई बचाएर अनि भागेर चाहिँ नील नदी पार गर्दाखेरि नील नदीबाट पार भए। आगे मुसाको भक्तहरू गइसकेपछि फेरुनको जमात जाँदा, फेरुनको फौजी जाँदाखेरि चाहिँ नील नदी भाँचिएर सबै पुलबाट डुबाएर मारे खुदाले। त्यसले सत्यमेव जयते हुन्छ। पछाडि गएर हारुन राजासँग मिलेर अनि फेरुनलाई जितेको कथाहरू त्यो उतापट्टि आउँछ। हो, त्यही कुरा प्राणनाथजी भन्नुभयो, आसमान से त्यो आपत्तिकालमा मुसा पैगम्बरमा झरेको थियो। हो, त्यस्तै दिव्य परमधामको वाणी चाहिँ यसरी आखिरी मोहम्मद महामती प्राणनाथजीको मुखबाट उत्र्यो र यो तारतम वाणी नै अब त्यो परमधामबाट आएको ब्रह्मात्माहरूको चाहिँ मिठो खोराक चाहिँ अब के उनीहरूको यो सुखा संसारमा जहाँनिर मायाले खेदिराखेको ठाउँमा चाहिँ दिव्य परमधामको वाणी चाहिँ यिनीहरूको खोराक हो। बनी असराइल पर तमाम, असराइलको वंशजमा खुदाले त्यसरी चमत्कार गरेको थियो भने सदगुरु रूपी अजराइलको वंशज अर्थात् ज्ञानको वंशज महामती प्राणनाथजीको यो कामापाडीको घटना, उदयपुर मन्दसौरतिरको घटनाहरूमा आपत्तिमा पनि परमात्माले जोगाएका छन् र बनी असराइल पर तमाम। र जसरी ती 1000 साल पहिला मोहम्मदले बोलेका र त्योभन्दा पहिलाको पैगम्बरहरूले बोलेका भविष्यवाणी जस्तै पुरा हुँदै हुँदै सद्गुरु प्राणनाथजी र परमधामको ब्रह्मात्माको लागि एउटा प्रमाण भयो भन्दै भन्दै अहिलेको मजालाई विश्राम गऱ्यौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। बरसे बयान रहावतनी कही सुरत मेह इस्लाम गिरो भुने मुरग आसमान से बनी असराइल पर तमाम, बनी असराइल पर तमाम। बोलो।